अविरल वर्षासँगै आएको बाढीले सिन्धुलीको मुलकोट र खुर्कोट बजार बगरमा परिणत भएको छ। सुनकोशी नदीमा आएको बाढीले सुनकोशी गाउँपालिका 5 को मुलकोट र गोलन्जोर गाउँपालिका 7 को खुर्कोट बजार डुबाएको हो। यस्तै सुनकोशी गाउँपालिका 1 को दुम्जा क्षेत्रमा समेत केही घर बाढीले बगाएको छ। यस्तै खुर्कोट मन्थली सडक जोड्ने पक्की पुल बगाएको छ। सुनकोशीको बाढीले उक्त पक्की पुलको रामेछापतर्फको स्पानसँगै सडक बगाएको हो।
हामी यो खुर्कोटको सुनकोशी नदी किनारमा छौँ। खास गरी यो सुनकोशी नदीमा आएको बाढीले चाहिँ यो खुर्कोट बजार हामी देख्न सक्छौँ, यहाँ ब्याकग्राउन्डमा देख्न सक्छौँ, खुर्कोट बजार डुबानमा परेको छ। खुर्कोट बजार मात्रै नभएर मुलकोट, त्यसै गरी नेपाल थोक बजार डुबानमा परेको छ। खास गरी यो सुनकोशीमा आएको बाढीले चाहिँ यो सुनकोशीमा रहेको खुर्कोट मन्थली सडक खण्ड अन्तर्गतको यो सुनकोशीको पक्की पुल समेत बगाएको छ। पक्की पुलको खास गरी यो रामेछाप एरिया मन्थली क्षेत्रको चाहिँ पक्की पुल बगाएको छ। यो सुनकोशीमा आएको बाढीले चाहिँ सिन्धुलीमा सयौँ घरहरू चाहिँ डुबानमा परेको छ।
बर्दिवास सिन्धुली बनेपा सडक निर्माण भएसँगै मुलकोट र खुर्कोट सुन्दर सहरको रूपमा विकसित हुँदै आएको थियो। तर अविरल वर्षासँगै एक्कासी सुनकोशी नदीमा आएको बाढीले तल्लो तटीय क्षेत्र पूर्ण रूपमा प्रभावित बनेको छ। मुलकोट बजारको बीपी राजमार्ग सम्मै कोशीले डुबाएको थियो भने खुर्कोटको तल्लो बसपार्क क्षेत्र पूर्ण रूपमा कोशीले क्षति गरेको स्थानीयले जनाएका छन्। मुलकोटमा र खुर्कोटमा गरी 100 भन्दा बढी होटल, रेस्टुरेन्ट तथा अन्य घरहरू नदीले डुबाएको प्रहरीको अनुमान छ। यस्तै जिल्लाभर गरी 200 बढी घरहरू बाढीको चपेटामा परेका छन्। घर पूर्ण रूपमा क्षति भएसँगै आफूहरूको बिजोग भएको भन्दै स्थानीयको रुवाबासी चलेको छ। अविरल वर्षाले बस्ती डुबानसँगै बीपी मध्य पहाडी राजमार्ग पूर्ण रूपले अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माले जानकारी दिनुभयो।
अहिलेसम्म यो पछिल्लो वर्षा सुरु भएपछि चाहिँ दुईजना व्यक्तिहरूको निधन भएको जानकारी प्राप्त भएको छ। एकजना चाहिँ भत्केको घरले च्यापिएर र अर्को चाहिँ खोलाले बगाएर मृत्यु भएको भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छ। अरू अब राजमार्गहरूमध्ये बीपी राजमार्गको विभिन्न ठाउँहरूमा खास गरी यो खुर्कोटदेखि लिएर नेपाल थोकको यो लामो एरियामा चाहिँ एकदम धेरै ठाउँमा मल्टिपल पहिरोहरू र चाहिँ रुखहरू लडेर चाहिँ त्यहाँ लड्ने, माथिबाट लेदो आउने लगायतका चाहिँ समस्याहरू भएर करिब करिब त्यहाँ चाहिँ बन्द जस्तै भएको छ। र अर्को खुर्कोटको चाहिँ यो रामेछापतिर जाने पक्की पुल जो थियो वर्षौँदेखिको त्यहाँ राम्रो पुल बनेको, त्यो पुल चाहिँ एकदमै नराम्रोसँग त्यो क्षतिग्रस्त भएको छ र त्यहाँ आवागमन अवरुद्ध भएको अवस्था छ।
बाढी पहिरोमा परी सिन्धुलीमा दुईजनाले ज्यान गुमाएका छन् भने सयौं घरबार विहीन भएका छन्। ज्यान गुमाउनेमा कमलामाई नगरपालिका 9 भिमान स्थित सुके खोलाले बगाएर 42 वर्षीय कृष्ण बोगटीको मृत्यु भएको छ भने सुनकोशी गाउँपालिका 1 का 12 वर्षीय विनय कोइरालाको पहिरोमा परी मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। बाढी पहिरोको जोखिम अझै रहेकाले जोखिमयुक्त स्थानमा नबस्न प्रशासनले आग्रह समेत गरेको छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।